राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभाको रोस्टममै उभिएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका च्यातेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा खर्च कटौतीको प्रस्ताव पेश गर्दै अध्यक्ष लिङ्गदेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विनियोजन गरेको बजेटमा असन्तुष्टि जनाउँदै बजेट पुस्तिका च्यातेका हुन्। उनले आफू कम आक्रोश पोख्ने मान्छे भएको बताउँदै मन्त्रालयको पुस्तिका पाएको दिनदेखि आफू तातिएको बताए। उनले पुस्तिका च्यातेर हुर्याउने मन भए पनि संसदीय मर्यादा विपरीत हुने भएकाले आफूले नहुर्याउने पनि बताए। अध्यक्ष लिङ्गदेनले चारवटा निर्वाचन क्षेत्र बाहेकका प्रतिनिधि सभा सदस्यहरू बजेटप्रति असन्तुष्ट रहेको बताए। उनले लाज र घिन नराखिकन राज्यको स्रोतमाथि मनपरी गरिएको पनि टिप्पणी गरे।
सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोख्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले।
हुन पनि लिङ्गदेन शान्त स्वभावकै नेता देखिन्छन्। मंगलबारको बैठकमा भने उनै लिङ्गदेनले बजेटको रातो किताब नै च्यातेका हुन्। लिङ्गदेनसँगै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले समेत बजेट बहिष्कार गर्ने चेतावनी दिएका छन्। बजेट प्रधानमन्त्री र सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको जिल्लामा केन्द्रित गराएको भन्दै उनले आपत्ति जनाएका हुन्। त्यसक्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल, एमालेका अध्यक्ष केपी शर्मा ओली र मन्त्रीहरूको जिल्लामा बजेटको बाढी नै आएको दावी गरेका छन्।
यो हाम्रो देशको लागि संसदीय व्यवस्था अभाव भएछ, किनकि सुरुदेखि यो देश राणा र पञ्चायतमा हुर्केको एकल व्यक्ति सोचको तहत अहिले पनि बहुदल गणतन्त्र आउँदा पनि त्यही सोच हुर्किया छ। त्यसमा अलिकति पनि चिन्ता भएको छैन। कसैले भन्छ पञ्चायत र यो गणतन्त्रमा फरक छ, मलाई त्यो लाग्दैन, किनकि यहाँ जनप्रतिनिधिहरूको जुन बिजोग देख्छु त्यसमा किनकि राजा र छोटे राजाको बिचको बजेटमा छलफल गर्ने बेकार छ। राजा भनेको प्रधानमन्त्री, छोटे राजा मन्त्रीजीहरू।
पछिल्लो समय प्रतिपक्षी दलहरू मात्रै होइन, सत्ता पक्षकै दलका सांसदहरूले समेत बजेटको चर्को विरोध गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले विकास खर्चमा सबै नागरिकको बराबर हक सुनिश्चित गर्न सरकारसँग माग गरेकी छिन्। उनले असार मसान्तमा आएर जथाभावी बजेट खर्च नगर्न पनि सरकारलाई सचेत गराएकी छिन्।
वर्षभरि काम नहुने अनि असार मसान्तसम्ममा चाहिँ जसरी पनि बजेट खर्च गर्नुपर्ने प्रेसरमा पर्याप्त अध्ययनै नगरी जथाभावी अनावश्यक रूपमा दोहोऱ्याइ तेह्र्याई सडकहरू पिच गर्ने, सरकारी भवनमा ठेक्का लगाउने, जनताको करको दुरुपयोग भइरहेको छ।
यसअघि कहिल्यै नदेखिएको दृश्य समेत यसपालिको संसद बैठकमा देखिएको छ। सरकारमा सहभागी दल नेकपा एमाले नै बजेटप्रति अपनत्व लिएको छैन। स्वयं अध्यक्ष केपी शर्मा ओलीले नै बजेट माओवादीप्रति ढल्किएको टिप्पणी गरेका थिए। अध्यक्ष ओलीले बजेटको आलोचना गर्न आफ्ना सांसदहरूलाई समेत निर्देशन दिएका थिए। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले समेत बजेटप्रति खरो टिप्पणी गरिरहेका छन्, जसको जवाब स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले नै दिनुपर्ने अवस्था बनेको छ। प्रधानमन्त्री दाहालले एमाले बजेटको विरोध गरेको नभई विरोध गरेको जस्तो मात्रै गरेको प्रतिक्रिया दिएका थिए। तर पछिल्लो समय एमाले नेतृत्व र सरकारका बीचमा देखिएको दूरीले भने जुनसुकै बेला सरकार सङ्कटमा पर्न सक्ने विश्लेषण सुरु भएको छ।